कतार र मलेसिया गएका केटा र केटीहरूलाई नेपाल फर्कने अवसर यसले सृजना गर्छ, किनकि अघि सचिनले भनेको जस्तो सरकार आफैले बनाउने होइन, सरकारले हाइवे बनाउने हो, गाडी व्यक्तिहरूले कुदाउँछन्, त्यो हाइवे सरकारले बनाउँछ, जहाँ व्यक्तिहरूले गाडी कुदाउँछन् त्यो गाडीले नयाँ अवसर सृजना गर्छ भन्ने कुरा तपाईँले गएर बताउनुपर्छ। हिजो राणाकालमा प्रश्न गर्न पाइँदैन, प्रश्न गरे शिर काटिन्थ्यो। राजाको शासनमा पनि हामीले देख्यौँ प्रश्न गर्न पाइँदैन थियो। अस्ति भर्खर पनि 2074 सालपछि कम्युनिस्ट पार्टीको शासनमा पनि हामीले देख्यौँ। म यो संसदमा बसेर उठेर प्रश्न गर्दै गर्दाखेरि प्रधानमन्त्रीले प्रश्न गर्ने भाइ भनेर हकारेर बसाएको म सम्झन्छु, प्रश्न गर्न पाइँदैन। हिजो त निर्वाचित भएर आएको शासकहरूलाई प्रश्न गर्न पाइँदैन थियो, अहिले त निर्वाचन हुनुभन्दा पहिला नै प्रश्न गर्न पाइँदैन, केवल अनुहार हेर्न मात्र पाइन्छ, प्रश्न गर्न पाइँदैन। हामीले कस्तो समाज बनाउने हो? यहाँ सवाल नयाँ र पुरानोको होइन, यहाँ सवाल कम्युनिस्ट र काङ्ग्रेसको होइन, यहाँ सवाल नेपाली समाजलाई थप खुला बनाउने कि नबनाउने, डरभक्त मुक्त बनाउने कि नबनाउने, शासकलाई प्रश्न गर्न पाइने बनाउने कि नबनाउने, शासकलाई सेवक बनाउने कि नबनाउने, शासकलाई मालिक बनाउने कि सेवक बनाउने भन्ने हाम्रो अगाडिको प्रश्न हो। यो प्रश्नमा को कहाँनिर उभिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। यो विषय लिएर तपाईँहरू तल तलसम्म जानुपर्नेछ। नेपाली कङ्ग्रेस पार्टीका कर्मठ साथीहरू यहाँ हुनुहुन्छ, तल्लो भुइँ तहमा गर्ने फुट सोल्जर्सहरू यहाँ हुनुहुन्छ। मैले तपाईँहरूलाई यही अनुरोध गरेँ। अन्त्यमा म एक दुई दिन काठमाडौँ रहन्छु, यहाँ घोषणापत्रको कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसपछि म पश्चिम जान्छु, त्यसपछि म पूर्व जान्छु, त्यसपछि मधेसका केही फेरि थप जिल्लाहरू जान्छु, त्यसपछि केही समय फेरि म आफ्नो नयाँ निर्वाचन क्षेत्रमा जान्छु। मेरो नयाँ निर्वाचन क्षेत्र मेरो लागि बिल्कुलै नयाँ ठाउँ हो, तर म जाँदै गर्दाखेरि मनमा केही संशय बोकेर गएको थिएँ। फर्कँदै गर्दाखेरि यति धेरै ठुलो भरोसा दिएर त्यहाँको साथीले पठाउनु भएको, जानु सबैतिर जानु, हामीसँग पठाउनु भएको छ। तपाईँहरू थुप्रैले सर्लाहीको क्षेत्र नम्बर 4 आउँछु भनेर मलाई भन्नुभएको छ, त्यहाँ आउँछु भन्नुभएको छ। अहिले नआइदिनु होला, पछि जितिसकेपछि मसँग घुम्न तपाईँहरूलाई म लिएर जान्छु। अहिले तपाईँहरू यहीँ बस्दिनुपर्छ, यहीँ मिहिनेत गरिदिनुपर्छ, तपाईँहरूले घर घर गाउँ गाउँ गइदिनुपर्छ। मैले अघि भने मेरो लागि काङ्ग्रेसको सभापति हुने कुरा यो खुसी तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो यसमा सबैभन्दा बढी हक तपाईँको छ। मेरो हृदय, मेरो घर, मेरो आँगन जसरी हिजो तपाईँको लागि खुला थियो त्योभन्दा बढी अझै बढी यो अब अगाडिको दिनमा अझै बढी खुला हुन्छ। म कहीँ पनि तपाईँलाई म टाढा भएको एक ठाउँमा पनि फिल हुन दिन्न। हिजो हामीसँगै थियो, अहिले त टाढा गयो भन्ने कहीँ फिल हुन दिन्न। म अझै बढी ध्यान दिएर यसमा काम गर्छु। मलाई एउटै कुरा तपाईँले गरिदिनुपर्छ, जसरी हिजो मलाई माया गरेर निर्वाचित गरेर पठाउनु भयो, त्यसै गरिकन तपाईँले यो पटक सचिनलाई पनि निर्वाचित गरेर मसँग पार्नु। अरू बाँकी रहेको काम तपाईँहरूसँग बाँकी रहेको काम, भोलिको स्थानीय निर्वाचन छ, प्रदेशको निर्वाचन छ, नगरपालिका छ, भोलि अरू अवसरहरू छ, पार्टीका एक से एक साथीहरू हुनुहुन्छ जसले त्यो ठाउँहरूमा अवसर प्राप्त गर्नुपर्नेछ। ती कुराहरूमा मबाट चुक हुँदैन। मैले सबैतिर दृष्टि पुऱ्याएर कामहरू मैले गर्छु। यो यात्रामा तपाईँहरूले जुन साथ दिनुभएको छ, मेरो लागि मेरो अभिभावक बनेर, मेरो साथी बनेर फेरि एकपटक तपाईँहरूलाई नमन गर्दै अगाडिको यात्रामा पनि यस्तै साथ रहन्छ भन्ने विश्वास साथै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।